के छ मनमा उत्साह, उल्लास, उमङ्ग के भइरहेछ?
एकदमै उत्साहित छु। यसपटक पहिलोचोटि लभ स्टोरी फिल्म बनाउँदैछु। अब के हुन्छ, लभ स्टोरी जनरामा कस्तो प्रतिक्रिया आउँछ भनेर सोचिरहेको छु। उत्साहित छु एकदमै।
लभ स्टोरी जनराको फिल्म किन बनाउन मन लाग्यो तपाईँलाई?
मैले पनि लभ गरेको थिएँ नि त कुनै बेलामा, त्यही भएर।
कति सालमा गर्नुभएको थियो दाइ?
अब साल त अहिले एक्ज्याक्ट कहाँ आउनु, अहिले पनि गरिरहेको छु लभ त। अब त्यो बेलाको अलिकति लभ फरक थियो नि।
त्यो बेलाको र यो बेलाको लभमा के अन्तर पाउनुहुन्छ तपाईँ?
अन्तर त अहिले धेरै पाउँछु। अहिले त्यो माध्यमहरू फरक भयो लभ गर्ने होइन, त्यो बेलामा सीमित माध्यम थियो। तर जति फरक भए पनि, जति त्यो जेनेरेसन ग्याप भए पनि त्यो इमोसन भावना छ नि, त्यो चाहिँ सधैँ एउटै हुँदो रहेछ क्या। त्यही कुरा चाहिँ यो लभ लभमा पनि छ।
अनि यो लभ लभमा चाहिँ तपाईँले कस्तो खालको लभ देखाउन खोज्नु भएको छ? जस्तो युवा पुस्ताको लभ हो कि एउटा निश्चित उमेरको हो कि अथवा बुढापाकाको पनि सेम फिलिङ्स देखाउन खोज्नु भएको के छ?
होइन
त्यसैमा म जोडिहालेँ है। जस्तो फिल्ममा यो लभ स्टोरीमा तपाईँ आफ्नै लभ स्टोरी चाहिँ राख्नु भएको छ भन्ने सुनेको थिएँ, के हो त्यो?
होइन, आफ्नो लभ स्टोरी भन्दा पनि अब त्यो माया गर्ने तरिका हुन्छ नि, एउटा मान्छेको सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि। माया गर्ने तरिका मध्ये चाहिँ एउटा तरिका अथवा एउटा स्वरूप मैले देखाउन खोजेको हो। म चाहिँ शब्दमा धेरै विश्वास गर्दिनँ कि मसँग जो पनि साथीभाइ कनेक्टेड हुन्छ त्यो धेरै शब्द बोलेर अथवा शब्दले चाहिँ त्यो रिलेसनलाई डिफाइन गर्नुपर्छ अनि त्यो भावना चाहिँ शब्दमाबाट देखाउनुपर्छ भन्ने कहिले पनि सोच्दिनँ। म पनि धेरै मान्छेको त्यो भावना बुझ्न सक्छु जस्तो लाग्छ र मलाई पनि बुझिदियोस् जस्तो लाग्छ नभनिकनै। त्यसले गर्दाखेरि त्यही कुराहरू चाहिँ लभ लभमा प्रतिबिम्बित हुन्छ होला।
जस्तो फिल्ममा सुरज भन्ने मुख्य क्यारेक्टरमा चाहिँ तपाईँले आफूलाई कति पाउनुहुन्छ त्यो फिल्ममा, म जस्तै क्यारेक्टर?
त्यसमा पाउँछु होला अलिअलि, त्यो केही नभनिकन एउटा स्वच्छ मनले आफूले बुझेर गरिदिने स्वभाव चाहिँ मेरो पनि छ, पाउँछु होला अलिअलि।
जस्तो तपाईँले प्राय फिल्महरूमा केही न केही नयाँ टेस्टहरू दिँदै आउनु भएको छ होइन, कहिले 3D film बनाएर होस्, कहिले के गरेर होस्, कहिले मनिषा कोइरालालाई ल्याएर कमब्याक गराएर होस्, केही न केही नयाँपन हुन्छ। यसमा चाहिँ के छ त्यस्तो नयाँपन?
होइन, यसमा पनि नयाँपनै छ। एक त त्यो लभ स्टोरी फिल्मको नेपालमा सम्भवतः त्यो टाइपको चलचित्र, त्यो टाइपको स्टोरी टेलिङ अथवा त्यो एउटा समयको एउटा सीमित अवधिभित्रको एउटा कथा छ होइन, त्यसरी प्रस्तुत गरिएको छैन होला र पात्र केन्द्रित छ। मेन कुरा चाहिँ यो चाहिँ आम नेपालीको कथा भन्न रुचाउँछु म होइन। आम नेपाली जो चाहिँ हामी देख्दा त्यति सुन्दर पनि देखिँदैनौँ तर माया त सबैलाई गर्छौँ। त्यसले गर्दा त्यो आम नेपालीको कथा हो र लभ लभमा चाहिँ दर्शकले प्रत्यक्ष रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हलको सिटमा बसेर फिल्म हेरिरहँदाखेरि चाहिँ त्यो पात्रसँग र पात्रले गर्ने कुराहरूसँग चाहिँ आफूलाई प्रत्यक्ष कहीँ न कहीँ चाहिँ रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ। नयाँ कुराहरू चाहिँ अब त्यही नै होला सायद।
दिपेन्द्र दाईको चाहिँ एउटा नामबाट पनि अहिले जुन एउटा छ नि फिल्ममा, हाम्रो इन्डस्ट्रीमा चाहिँ बलिउडबाट जे पनि कपी गरिन्छ, नाम लिएर स्टोरी भनिन्छ, कहिले के भनिन्छ, अहिले केही समयमा चाहिँ त्यो चेन्ज भएको भन्ने पनि थियो। अहिले चाहिँ के तपाईँको लभ लभको नाम चाहिँ पहिलेको बलिउड फिल्मको नामसँग झुन्डिएको छ के?
होइन, त्यो बलिउड फिल्मको नाम होइन नि, त्यो त इङ्ग्लिसको एउटा वर्ड हो त्यो होइन। अब लभ भने त झन् लभै हुन्छ नि होइन र। बलिउड फिल्ममा नाम भइसक्यो भने त अब मलाई के थाहा र त्यो। त्यसले गर्दाखेरि त्यो अब
दाइले सर्च गर्नलाई रिसर्च नगर्नु भएको कि थाहा नै नपाउनु भएको कि के हो?
होइन, रिसर्च थाहा मलाई थाहा थियो, त्यो मैले हेरेकै फिल्म हो पहिला आमिर खानको होइन, त्यो थाहा भएर त्यो अब त्यो किन युनिभर्सल चिज हो नि लभ भनेको त। अब यहाँ बनिसकेको छ भनेर मैले लभै राख्न नपाउनु त होइन नि, होइन र।
यो लभ पनि तिनचोटि लभ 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 भन्दा अलि अनौठो होइन, अप्ठ्यारो सुन्नुभएको छ, तपाईँले त्यसलाई किन
होइन, मैले चाहिँ खास त्यो लभ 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 राख्नु कारण चाहिँ मायाको स्टेजहरू त्यो कलरमा डिफाइन गरेको छु त्यो टेक्स्टमा होइन। त्यसले गर्दाखेरि त्यो मायाको चाहिँ स्टेजहरूलाई अलिकति व्याख्या गर्न खोजेको हो। जस्तै मायाको स्टेजमा सुरुमा साथी हुन्छ होला, कसैले कसैलाई मन पराउँछ भने, त्यसपछि अलिकति अगाडि बढ्दै गएपछि साथीभन्दा अलिकति माथि हुन्छ होला, अनि त्योभन्दा अलिकति माथि चाहिँ मायाको कुरा जोडिन्छ होला। त्यसले गर्दाखेरि त्यो तिनवटा स्टेज चाहिँ मैले देखाउन खोजेको हो त्यो।
त्यो कलरले कसरी रिलेट गर्छ त?
होइन, त्यो कलरको आफ्नो आफ्नो परिभाषा छ नि त। अब ग्रिनको रेडको चाहिँ एकदम प्रेमी प्रेमिकाको कलरलाई डिफाइन गर्छ भने येल्लोले फ्रेन्डसिपको गर्छ होइन, त्यसले त्यसरी डिफाइन गरे हो।
व्हाइटले के को गर्नु?
व्हाइटले चाहिँ अब त्यो स्वच्छ माया हुन्छ नि, त्यो एकदम स्वार्थरहितको एकदम आदर्श प्रेम जनाउँछ होला सायद।
यो पछिल्लो समयको लभ स्टोरी फिल्महरू चाहिँ अलिक बढी ट्रेजिक इन्ड हुने टाइपको भएको छ होइन, त्यो ट्रेन्डमा गइरहेको छ। तपाईँको फिल्म चाहिँ के हुन्छ त्यस्तो खुलाउन मिल्ने केही छ?
यस्तो अब लभ स्टोरी फिल्म भन्ने बित्तिकै जति पनि हामीले इतिहासमा माया पिरतीको ठुलो ठुलो त्यो ग्रन्थहरू सुनेका छौँ, पढेका छौँ, त्यो सबै ट्रेजिक इन छ होइन। अब त्यो कुनै माया सक्सेस भएर सक्सेस हुन्छ भने बिहे हुन्छ, बच्चा हुन्छ र तनावमा त्यो माया सकिन्छ होला सायद पछि, होइन। त्यसले गर्दाखेरि चाहिँ माया जब मायाको एउटा कुनै त्यसलाई चाहिँ याद राखिन्छ भने त्यसमा केही न केही चाहिँ उतार चढाव नआइकन याद राखिँदैन। त्यसले गर्दाखेरि सायद अब त्यो पहिल्यैदेखि त्यही चले होला। अब मेरोमा के छ त फिल्म हेरेपछि थाहा होला।
एउटा लास्ट सोधेँ है, जस्तो दिपेन्द्र के खनाल राष्ट्रिय अवार्ड पाएको हुँदाहुँदै पनि त्यो फिल्म चाहिँ दिपेन्द्र के खनालको कारणले भन्दा पनि प्रोड्युसर र उसको छोरा हिरो भएको कारणले बढी बजारमा हल्ला छ होइन। त्यो हिसाबले पनि फिल्म ठिकठाकै होला, खासै दम छैन होला भन्ने किसिमको एउटा नेगेटिभ भाइब्स पनि गएको छ। तपाईँलाई त्यो फिल भएको छ कि छैन?
मलाई चाहिँ त्यो फिल भएको छैन। अवश्य पनि फेस भ्यालु नहुँदा अथवा अब प्रोड्युसर जसले पैसा हालेको छ उहाँकै छोरालाई खेलाउँदा त्यो आरोप लाग्नु स्वाभाविक हो। तर म सबैले सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ। मैले पनि फिल्म निर्देशनमा सङ्घर्ष गरेको छुइनँ, म एकैचोटि आएर फिल्म बनायो, होइन। त्यसले गर्दाखेरि र अब जोसँग कला छ, कला हुने मान्छेले आफैले फिल्म बनाउँछु भन्दाखेरि त्यसमा कुनै आपत्ति पनि हुन नपर्ने हो, होइन। अब त्यसले गर्दाखेरि मैले प्रोड्युसरको छोरालाई खेलाएँ भन्ने मात्रैपट्टि नहेरौँ न, मैले एउटा स्पोर्टमा काम गर्ने लाई पनि खेलाएर चाहिँ अहिलेको चाहिँ चल्तीको स्टारहरूसँग स्क्रिन सेयर गर्ने सक्ने पनि त बनाएको छु नि मैले, जसले चाहिँ स्पोर्टमा चाहिँ असिस्टेन्टको काम, प्रोडक्सनको असिस्टेन्टको काम गर्नेलाई सुद्धा मैले अहिले त्यो लेभलमा ल्याएको छु, होइन। त्यसले गर्दा त्यो पाटो पनि हेर्नुपर्छ, किनभने म चाहिँ कला भएको मान्छे अथवा मलाई त्यो पात्र जुन चाहिएको छ त्यो पात्र मैले काहीँ जोसुकै भेटाएँ भने त्यही टिपेर ल्याउँछु म। त्यसले गर्दाखेरि
यो हुँदाहुँदै पनि जस्तो तपाईँको धर्मा फिल्ममा चाहिँ दुर्गा पोखरेलको छोरालाई पनि तपाईँले नायक बनाएर अथवा लिडमा खेलाउनु भएको थियो र चुक्नु भएको थियो, दर्शकहरूलाई तपाईँले डिसपोइन्ट गराउनु भएको थियो नि त, त्यो डर छ नि त फेरि हामीलाई।
होइन, त्यो चाहिँ अवश्य पनि हो। त्यो चाहिँ कसो त्यतिखेरको सिनारियो अर्कै थियो, होइन। त्यतिखेर म पनि भर्खरै नयाँ नयाँ थिएँ, त्यतिखेरको सिनारियो अर्कै थियो। त्यो फिल्म कसरी बन्यो के बन्यो त्यो एकदमै ठुलो कहानी छ। त्यसले गर्दाखेरि त्यो गल्ती त यसमा छँदै छैन, होइन। त्यो भोलि फिल्म हेरेपछि सायद सबभन्दा बढी मिस गर्ने क्यारेक्टरै सुरज हुन्छ होला यो फिल्ममा।
निर्माताले लगानी चलचित्रै बनाउनको लागि भनेर यतै हेरेर सुन्नु न, छोरालाई हिरो बनाउनको लागि भनेर लगानी गर्नु भयो भन्ने चाहिँ हल्ला बजारमै छ होइन।
अलि यताबाट सोधिदेऊ न, उता क्यामेरा हो। ल
उहाँले निरन्तर चलचित्र बनाउनुको लागि यो इन्डस्ट्रीमा आउनुभयो या छोरालाई एकचोटि चाहिँ यो बाटोमा ल्याउँ भनेर आउनुभयो?
होइन, अब खोइ उहाँले त अर्को चलचित्र बनाउने भनेर मलाई बनाउनु पर्यो, सुरु गर्नु पर्यो, कहिले गर्ने भनेर भन्नु भएको थियो। मैले यसको रिजल्ट हेर्नुहोस् अनि त्यसपछि बल्ल डिसाइड गर्नुहोस् के हुन्छ, बिजनेस कस्तो हुन्छ भनेर म आफैले भनिरहेको छु। अब त्यो त उहाँहरूको कुरा हो, कति फिल्म बनाउनुहुन्छ बनाउनुहुन्न भन्ने। तर अब यो लभको कुरामा चाहिँ मलाई फोर्स गरेर मेरो छोरा राखिदिनुपर्छ उहाँहरूले भन्नुभएको थिएन। मैले नै त्यो क्यारेक्टर उहाँहरूले स्टोरी पहिला अर्कै थियो, पछि मैले लभ स्टोरी फिल्म बनाऊ, मसँग एउटा स्टोरी छ भनेपछि अनि त्यो क्यारेक्टर चाहिँ खोज्ने क्रममा चाहिँ मैले उसलाई देखेँ। उसलाई देखेपछि अनि उसलाई खेलाउँदा हुन्छ के छ इन्ट्रेस्ट भनेर सोद्धाखेरि ऊ त बाल कलाकार भएर धेरै खेलिसकेको रहेछ। अनि हुन्छ भने त हुन्छ, तर हामी फोर्स चाहिँ त्यो फिल्ममा बिग्रिने गरी हामी फोर्स चाहिँ गर्दैनौँ भन्ने कुरा आएपछि अनि मैले अडिसन गरेँ। अनि सुनिल सरसँग उसले क्लासहरू लियो, सबै कुरा एकदम प्रिपरेसन गरेर उसको वेटै एकदमै बढी थियो, अनि त्यो वेट घटाउन लाएर वेटमा पनि मैले अझ एउटा कुरा के राखेको थिएँ, यदि वेट घटेन भने चाहिँ म अर्को कास्ट गर्छु भनेर पनि क्लज राखेको थिएँ। अनि उसले 3 महिनामा वेट घटाएर ऊ आयो त्यसरी 32 केजी।
कति वेट घटायो? भाइ लभ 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 चल्ने आधारहरू के के हुन् निर्देशकको नजरमा?
अब लभ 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 चल्ने आधार त मेन कुरा त फिल्मै होला त्यो, किनभने फिल्म हेरिसकेपछि दर्शकको वर्ड अफ माउथ कतिको स्ट्रङ हुन्छ, मेन आधार चाहिँ त्यो हो। किनभने यो चलचित्रमा म एकजना मात्रै पुरानो मान्छे हुँ, अरू कोही पनि चिनिएको फेसहरू, फेस भ्यालु भएको अरू हुनुहुन्न। त्यसले गर्दाखेरि सबभन्दा चल्ने आधार भनेको त म र मेरो चलचित्रले के बोल्छ भन्ने कुरा नै मुख्य आधार होला।
दाइले पनि भन्नुभएको थियो आम चलचित्र जस्तो फास्टफुड लभ जुन भइरहेको छ त्यो टाइपको फिल्म होइन भन्नुभएको थियो।
हेर्नुपर्ने
कसरी डिफाइन गर्नुभयो लभलाई चाहिँ फास्टफुड लभ चलिरहेको छ आजकल भनेर?
त्यो त अब देखिन्छ नि होइन। अब आजकलको लभ कस्तो हुन्छ भने त्यो कम्पिटिसन हुँदो रहेछ के, बोयफ्रेन्ड गर्लफ्रेन्ड फेर्ने भन्ने कम्पिटिसन हुँदो रहेछ। म नि अब फिल्म मेकर हुँ, त्यो त सबैतिर कनेक्ट त भइरहेको छु नि, जानकारी लिइरहेको छु। झन् लभ स्टोरी फिल्मै गर्ने फाइनल भइसकेपछि मैले त्यो सर्कलहरूमा अलिकति ऊ बढाएको थिएँ।
त्यसमा चाहिँ अब आजकलको लभ चाहिँ उसले त यतिवटा बोयफ्रेन्ड फेरिसक्यो यार, मेरो त फेरिया छैन होइन, उसको बोयफ्रेन्डको त यो छ के ड्युक बाइक छ अरे, अब मलाई त्यो थाहा पनि छैन होइन, बाइक छ अरे, मेरो बोयफ्रेन्डको त त्यो बाइक छैन अरे, अब त्यस्तै बाइक भएको बोयफ्रेन्ड खोज्न पऱ्यो अरे क्या, त्यस्तोसम्म हुँदो रहेछ होइन।
गर्लफ्रेन्डको पनि होला नि।
त्यसले गर्दा
अनि दाइको चलचित्रले कस्तो लभ बोल्छ?
मेरो चलचित्रले त्यस्तो लभ बोल्दैन, एउटा मन पराउने मान्छेलाई कतिसम्म त्याग गर्छ अथवा केसम्म गर्छ भन्ने कुरा चाहिँ गर्छ, तर त्यस्तो एकदम ठुलो त्यो एकदमै भयङ्कर त्यहाँ युद्ध हुने त्यस्तो केही पनि छैन। सिम्पल कुराहरू छ जुन कुरा चाहिँ हर कसैले कसैको लागि कहिले न कहिले गरे हुनसक्छ, त्यो कुराले नै सायद मनमा छुन्छ होला।
दाइ तपाईँ लभमा अनुभवी हुनुहुँदो रहेछ। अहिले अब जति पनि लभ गर्नेहरूलाई केही सल्लाह सुझाव छ निर्देशकको हिसाबले?
आज हेरेर हो कि
फिल्म हेरेर पनि एक खालको लेलाम सन्देश, तर अहिले यसो
होइन, मैले सल्लाह सुझाव दिने भन्दा नि फिल्म हेरिसकेपछि चाहिँ के हुन्छ भने अब यो लभले एकदमै फिल्म सकिसकेपछि दिलाउने कुरा चाहिँ के भने कतिपय फिल्म हेर्दा मैले पनि पाउँछु त्यो फिल्मबाट, त्यसले चाहिँ छुट्टिन लागेको माया छ भने सँगै गएर हेऱ्यो भने पक्कै पनि जोड्छ एकचोटि, बिर्सिएको मायालुलाई एकचोटि मजाले याद दिलाउँछ र आँखामा सर्र आँसु आउँछ होइन। हुन लागेको मायालुलाई पनि के गर्ने भन्ने कुरा चाहिँ यसले एकदमै त्यो मनमा चाहिँ एकचोटि चाहिँ सोच चाहिँ निकाल्छ।
बजारमा एउटा चर्चा पनि छ क्या, रूपसँग तुलना गरिया छ भन्ने कुरा चाहिँ हल्ला छ, रूपसँग नराम्रो केटा र राम्रो केटी बिचको कथा भन्ने भनिया छ।
केसँग? ए
यो रूपलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ गर्नु भएको छ त्यो के, यदि त्यो सत्य हो भने?
होइन, त्यो त अब ट्रेलर देख्दाखेरि अथवा त्यो देखेको होला, तर अब त्यो रूपमै पुरै फिल्म त्यसरी रूपमै हुनुपर्छ भन्नेमा छैन। यो चाहिँ आम एउटा नेपालीको हुन्छ नि, जो एभरेजमा हामी कस्तो देखिन्छौँ त, हामी यहाँ सबै भए मान्छे कस्तो देखिन्छौँ त्यो पात्र सेम त्यही हो क्या। त्यसले गर्दाखेरि अब अनमोल केसी र हामी यहाँ सबै उता छुट्टिन्छ नि होइन। त्यसले गर्दा यो चाहिँ एउटा आम नेपालीको कथा हो क्या, एकदमै हिरोजम भएको केटाको कथा चाहिँ होइन, आम नेपालीको एउटा पात्रको कथा हो
एउटा मैले सोधेँ है, जस्तो तपाईँले फिल्म चाहिँ अलिक ठोकठाक गरेर बनाउनुहुन्छ अरे होइन, थोरै दिनमा छोटो सानो बजेटमा फिल्म बनाइदिनुहुन्छ भन्ने एक किसिमको आरोप छ, त्यसमा पनि के ठोकठाक भयो अथवा के भयो?
है। अब यो ठोकठाकमा चाहिँ म आफै एकदमै अब के हो म आफैले बुझेको छैन क्या। अब धेरै दिन लगाएर खिचेको फिल्महरू पनि देखाएको छु मैले, धेरै दिन एकदम लागेर ठुलो पैसा खर्च गरेर होइन। अब मलाई जति दिनमा त्यो फिल्म सकाउँछु सकिन्छ, अब मैले के गर्नु भने अब म त्यो सेटमा गएपछि काम गरेर बस्छु होइन। अब जाँड रक्सी खान्न, अब जाँड रक्सी खाने भने अघिल्लो दिन जाँड खाएर भोलि ह्याङ हुन्थ्यो होला, एक दिन बढ्थ्यो होला, त्यसरी त्यो पनि गर्दिनँ। त्यसले गर्दा अब स्पोर्टमा जान्छु, आफ्नो काम आफ्नो टिमलाई जुन एउटा गर्नुपर्ने हो पहिल्यै क्लियर गरेको हुन्छु, मलाई के खिच्न पर्छ त्यो फिल्म, मलाई के चाहिन्छ सर्ट पहिल्यै क्लियर हुन्छु, त्यही खिच्छु, फिल्म सकिन्छ। अब मैले के गर्नु त्यसमा
यसपालि चाहिँ फेरि तपाईँ गोसाइकुण्डसम्म पनि जानुभयो, खर्च पनि गर्नुभयो, फिल्ममा यस देखाउँछु नै भनेर गर्नुभयो कि
होइन नि। त्यही त स्क्रिप्टले मागे गर्ने न हो। जस्तै अब स्क्रिप्टले नमागेको ठाउँमा के गर्ने, अब पशुपति प्रसादमा लगेर कहाँनिर मैले आइटम गीत हालौँ होइन।
यसपालि कतिको माग्यो त?
यसमा त यस्तो नि त लभ स्टोरी फिल्म भयो, लभ स्टोरी फिल्म भन्ने बित्तिकै गीत सङ्गीतको अलिकति कुराहरू आइहाल्यो। त्यसले गर्दाखेरि चारवटा गीत राखेँ होइन। अब त्यो गीतलाई कसरी कसरी भेराइटी दिने भन्ने कुरामा चाहिँ अब त्यो गोसाइकुण्ड पुग्दाखेरि चाहिँ दुईवटा कुरा, एउटा चाहिँ मलाई एकदमै देखाउनु मन लागेको ठाउँ थियो, एकदमै त्यो ओझेलमा परिरहेको ठाउँ, र अर्को कुरा चाहिँ त्यो जुन गीत त्यो ड्रिम सिक्वेन्समा आउँछ त्यो चाहिँ जसरी आउँछ त्यही एउटा पोर्ट्रे गरौँ उसले सम्झिँदा पनि भनेर गोसाइकुण्ड पुगेको हो।
अर्को एउटा क्वेसन, जस्तो तपाईँहरूले त्यही गोसाइकुण्डको गीत युट्युबमा फाल्नुभयो होइन, लगतै हटाउनु भयो, कारण के थियो?
कारण चाहिँ टेक्निकली इरर थियो अलिकति त्यो गीतमा, खास चाहिँ त्यो मिक्सिङ नभएको अडियो फाइल चाहिँ इन्कोड भएर गएछ होइन। अनि त्यो भएर गएपछि अर्को एक दुई एउटा न्युजमा चाहिँ कहाँबाट 18 लाखको गीत भनेर आएछ। अनि मैले तुरुन्तै हाम्रो निर्माता दिदीलाई अब्जेक्सन जनाइहालेँ, किनभने 18 लाख त्यो गीतमा खर्च भएको छैन दिदी, तपाईँले यो न्युज किन यसरी नेगेटिभ न्युज त मलाई मन परेन दिदी यो त भनेपछि उहाँले त्यसो भए बाबु तपाईँ टेन्सन नलिनुहोस् म हटाउन लगाइदिन्छु भनेर हटाइदिएको।
टेक्निकल त्यही हो।
फिल्म त अब जे जस्तो बन्यो राम्रो बनेको छ होला सायद, दाइहरूले फिल्म भनेको छ नि। अब त्यो दिन तिनवटा फिल्म रिलिज हुँदैछ। अघि नै भनिसक्नुभयो फेस भ्यालु नभएका कलाकारहरू छन् यो फिल्ममा भनेको, दुईवटामा चाहिँ चलिसकेका फेस भ्यालु भएका कलाकारहरू छन् र लभ स्टोरी पनि हो सायद बुझेअनुसार दुइटै फिल्म, यो बाहेक तिनवटा फिल्म रिलिज हुँदैछ। अब यसमा चाहिँ आफू कतिको आशावादी हुनुहुन्छ? लभ लभ लभले चाहिँ के गर्ला, किन हेर्ने लभ लभ हामीले चाहिँ?
होइन, मैले चाहिँ आशावादी चाहिँ मेरो के अर्थमा छ भने मेरो फिल्मले नै बोल्नुपर्छ क्या। जस्तै इनिसियलको लागि फेस भ्यालु छैन मेरो फिल्ममा, कुनै पनि फेस छैन, म एउटा मात्रै हो चिनिने फेस होइन। अब मलाई त आम दर्शकले फिल्मसँगै इन्ट्रेस्ट भएको मान्छेले चिन्नुहुन्छ होला, नत्र अब धेरैले त चिन्नुहुन्न। त्यसले गर्दाखेरि मेरो फिल्मले नै बोल्नुपर्छ। पहिलो दिन फिल्मले जे बोल्छ त्यसकै वर्ड अफ माउथले फिल्मको चाहिँ भविष्य निर्धारण हुन्छ। छैन, डर लागेको छैन, किनभने जहिले पनि म फरक गर्छु, रिस्क लिन्छु होइन। म बजारमा जे चलेको छ त्योपट्टि लाग्दिनँ, त्योपट्टि लाग्ने भए त म जे चल्ने छ त्यही बनाउँथेँ होला होइन। त्यसले गर्दाखेरि रिस्क लिन्छु। अब रिस्क लिएर सफल भयो भने मजा आउँछ त्यसमा, किनभने मैले गर्दा फिल्म चलेको हो भन्ने मैले भन्न पाउँछु। त्यसले गर्दाखेरि त्यस्तो डर छैन, मैले आफ्नो गर्नुपर्ने काम गरेको छु। अब दर्शकले त्यसलाई कसरी लिनुहुन्छ, कुनै कुनै बेला कत्रो कत्रो कम्पनीको प्रडक्ट त फेल हुन्छ होइन, अब फिल्म पनि प्रडक्टै हो, कहिलेकाहीँ फेल हुन्छ कहिले पास हुन्छ, त्यसमा केही डर छैन। सक्यो?
Thank you दाइ, सक्यो दाइ।
नमस्ते, म प्रियङ्का कार्की। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।